आइक्युबी इन्डेक्स फर क्वान्टिटेटिभ भेरिएसनको एकदमै महत्त्वपूर्ण क्वेसन, जुन के हुन्छ त इक्जाममा 100% आउने गर्छ। बिजनेस स्टार्टमा 5 मार्क्समा के हुन्छ त आउँछ। यो खालको क्वेसन आउन सक्छ अथवा अर्को टाइपको क्वेसन आउन सक्छ। यही भिडियोमा म यो क्वेसन गर्नेछु, अर्को क्वेसन गर्नेछु। यो क्वेसनमा हेरौँ, यसमा हामीलाई के दिएको छ त दुईवटा लोकालिटीहरू दिएको छ, ए र बी दिएको छ र त्यसमा के दिएको छ त रेस अथवा कास्टको ग्रुपहरू दिएको छ, ब्राह्मण, छेत्री, गुरुङ, श्रेष्ठ भनेर दिएको छ। यिनीहरू दुईवटा कुन ग्रुपमा बढी भेरिएसन छ त्यो हामीलाई के गर्नु छ, फाइन्ड आउट गर्नु छ। हामीलाई के थियो त यदि नम्बरमा दिएको हुन्थ्यो भने हामी के गर्थ्यौँ त सिबी युज गरेर हामी के छ त कोफिसिएन्ट अफ भेरिएसन निकालेर गर्थ्यौँ। तर हामीलाई पर्सेन्टमा दिएको अथवा नम्बरमा दिएको अथवा के छ क्वालिटेटिभ भेरिएबलमा आएको कुरालाई हामी के गर्न सक्दैनौँ त डाइरेक्टली सिबी क्यालकुलेट गर्न सक्दैनौँ, मिन र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्न सक्दैनौँ। त्यस्तो कन्डिसनमा हामी के गर्छौँ, पर्सेन्ट निकाल्छौँ र आइक्युबी निकालेर के गर्छौँ त्यसलाई कम्पेयर गर्ने गर्छौँ। ल सुरु गरौँ। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ र यो सजिलो पनि छ है। यसको लागि हामी के गर्छौँ त आइक्युबी निकाल्नको लागि हामीलाई जस्ट के चाहिन्छ त पर्सेन्ट चाहिन्छ। पर्सेन्ट नभएको कन्डिसनमा पर्सेन्टमा कन्भर्ट गर्छौँ। हामीलाई के दिएको छ यो क्वेसनमा, पर्सेन्टमा दिइसकेको छ। अर्को क्वेसनमा के गर्नेछु त पर्सेन्टमा नदिएको नम्बरमा दिएकोलाई पर्सेन्टमा कन्भर्ट गरेर गर्नेछु भने म पर्सेन्टमा दिएको छ, यो पर्सेन्टको स्क्वायर गर्ने र के गर्ने फर्मुला मात्र लाउने। यसलाई गरौँ। अब हामीले पहिला के गर्नु पर्ने हुन्छ त टेबल नै गराउनु पर्ने हुन्छ। हामीलाई रेस दिएकै छ, यो के भयो त लोकालिटी ए को लागि पिसिटी दिएकै छ। ए पिसिटी भनेको अरू केही होइन, यहाँ दिएको पर्सेन्टलाई हामीले के नोट गर्छौँ त पिसिटी भनेर नोट गर्ने गर्दछौँ। र यसैको हामी के गर्छौँ त स्क्वायर निकाल्ने गर्छौँ है। ए को लागि भयो भने लोकालिटी बी को लागि पनि पिसिटी त्यसैको दिएकै छ र त्यसैको हामी के गर्छौँ त स्क्वायर निकालिदिने गर्छौँ। यति गऱ्यो भने हाम्रो 5 मार्क्स आइहाल्छ है। योसम्म के छ त हामीलाई क्वेसनमै दिएको कुरा के गरेको छु त मैले यहाँ लेखेको छु। अब हामीले के गर्ने हो त यसैलाई स्क्वायर गरेर मात्र के गर्ने हो त यहाँ लेख्ने। यो के कति हुन्छ त 9682.6 भयो। यसलाई के गर्यो त स्क्वायर गरेँ। यसलाई स्क्वायर गर्दा कति हुने भयो त 8को स्क्वायर गर्दा 64 भनेपछि 0.6, यो कति भयो 0.6, यो ड्यास छ ड्यास नै भयो। अब यसको स्क्वायर गर्दा कति हुन्छ त 1122.2 हुन्छ, यो ड्यास नै भयो 3036 हुन्छ भने यो कति हुन्छ त 130 हुन्छ। र यसको हामीले के गर्नुपर्छ सम निकाल्नुपर्छ। फर्मुलामा के छ त हामीलाई सम पनि चाहिने हुन्छ, म फर्मुला पनि लेख्छु। अब यसको के गरौँ त टोटल निकाल्नु। 9683.8 आयो भने 4288.2 के आयो त यसको सम आयो। यो के हो त पिसिटीको सम बी को लागि, यो ए को लागि। अब हाम्रो फर्मुला आइक्युबी फर्मुला के छ त के 100को स्क्वायर, 100को स्क्वायर के छ त हामी सबैमा यही युज गर्छौँ। अनि के छ त summation PCT square, PCT square भनेको यही सम है। यहाँ हामीले के गरेको सम निकालेको छ त्यही नै हुन्छ। तल पनि के हुन्छ त 100को स्क्वायर के माइनस 1। यति फर्मुला लगायो भने हामीले के हुन्छ त लोकालिटी ए र बी को लागि कुनमा भेरिएसन बढी छ त्यो के गर्न सक्छौँ त फाइन्ड आउट गर्न सक्छौँ। अब के गरौँ त आइक्युबी ए को लागि निकालौँ। के अब के भनेको यहाँ कतिवटा दिएको ग्रुपहरू दिएको छ, इन्डिपेन्डेन्ट ग्रुपहरू जतिवटा दिएको छ, ए को लागि जतिवटा दिएको छ, बी को लागि जतिवटा दिएको छ त्यति राखे है। अब यसमा कतिवटा छ 1 2 3, यहाँ चारवटा दिएको छ तर डेटा कतिवटा दिएको छ तिनवटाको मात्र डेटा दिएको छ। जतिवटाको डेटा दिएको छ त्यति के हुन्छ। यसमा 1 2 3 तिनवटा के छ भने नम्बर अफ इन्डिपेन्डेन्ट ग्रुप कति छ त्यति लेख्ने हो। 100को स्क्वायर 100को स्क्वायर नै भयो। अब यसको के छ त 9683.8, यो पिसिटीको सम भनेको के हो त यो सबैलाई जोडेको सम यो नै भइहाल्यो, ब्राकेट लाउनु पर्यो। 100को स्क्वायर छँदैछ र के भनेको 3 माइनस 1। अब यसलाई के गरौँ त क्यालकुलेटरमा एक पुष्ट हामी 100को स्क्वायर हान्नै पर्यो, यहाँ पनि के गर्नु पर्यो 100को स्क्वायर 0.047 हाम्रो के आउँछ त आइक्युबी ए को लागि आउँछ। र यसलाई हामीले के गर्छौँ त पर्सेन्टमा लेख्ने गर्छौँ है। कम्पेयर गर्दा के गर्छौँ त पर्सेन्टमा 4.74% के आयो त ए को लागि आयो भने अब आइक्युबी के को निकाल्नु पर्यो त बी को लागि। बी को लागि पनि के कति छ त 1 2 3 तिनवटा डेटा छ भनेपछि के कति हुने भयो त 3। कुनै कुनैमा के हुनसक्छ त यहाँ के 3 दिएर यहाँ के चारवटा पनि हुनसक्छ है। त्यसमा झुकिनु भएन कि यसमा जतिवटा डेटा दिएको छ त्यति नै के हुन्छ त हाम्रो के हुने गर्छ। अब 100को स्क्वायर के हुन्छ त सबैमा सेम हुन्छ। यसको सम कति छ त 4288.2 छ है। यता पनि 100को स्क्वायर भइ नै हाल्यो, 3 माइनस 1 के भयो त यसमा पनि सेम भयो, 0.857 आयो भनेको कति भयो त 85.7%। अब यसरी हेर्दा दुईटैमा कम्पेयर गर्दा कुनमा धेरै आयो त एमा भन्दा बीमा आयो। यसलाई के गरौँ त हामीलाई रिजल्ट इन्टरप्रेट भनेको छ, इन्टरप्रेट गरौँ। अब यही रिजल्टलाई हामीले यसरी के गर्न सक्यो? इन्टरप्रेट गर्न सक्यो। लोकालिटी बी is के हुन्छ त? Considerably high that of the locality A. A भन्दा के छ त? बी बढी छँदैछ। हामीले के देख्यो त? यहाँ हेर्दा पनि थाहा भइहाल्यो। This clearly indicate that the caste अथवा ethnicity diversity is considerable more in locality B as compare to that in locality A. यसरी के गर्न सक्यो त? कुनमा भन्दा कुनमा बढी रहेछ त? एमा भन्दा बीमा बढी डाइभर्सिटी भएको के गरेर त हामीले देख्न सक्यो। यसरी के गर्न सक्यो? त्यसलाई इन्टरप्रेट गर्न सक्यो है। अब के गर्छु त म? नम्बरमा भएको क्वेसनलाई पर्सेन्टमा, पर्सेन्टबाट के गर्छु त? आइक्युबी निकाल्छु है त। अब यो पनि आइक्युबीकै क्वेसन छ, तर अहिले के दिएको थियो हामीलाई यहाँ? पर्सेन्टमा दिएको थियो। यो पर्सेन्टमा दिएको कि माथि पर्सेन्टै लेखेको हुन्छ अथवा के हुन्छ टोटलमा तपाईँहरूले माथि पर्सेन्ट लेखेको छैन भने 100 छ भने टोटल हो भन्ने कुरा, ए सरी पर्सेन्टमा हो भन्ने कुरा के भन्छ जान्नु पर्यो। तर यहाँ के छ त? 100मा दिएको छैन। अब पहिला के दिएको छ त्यहाँ? नम्बरमा दिएको छ इम्प्लोइमेन्ट र अनइम्प्लोइमेन्टको, त्यसैको एजुकेसन लेभलमा कति इम्प्लोइमेन्ट कति अनइम्प्लोइमेन्ट भनेर दिएको छ। अब यसलाई हामीले आइक्युबी निकाल्नको लागि सुरुमा हामी के गर्नु पर्छ त? यसलाई पर्सेन्टमा कन्भर्ट गर्नु पर्यो र पर्सेन्टलाई स्क्वायर गर्नु पर्यो, अरू केही पनि छैन। यसमा पनि गर्ने के हो त? सेम तरिकाले ल गरौँ। पहिला के गर्नु पर्यो त? टेबल बनाउनु पर्यो। एजुकेसन लेभल इम्प्लोइडको के हुने भयो त? एउटा नम्बर पिसिटी पर्सेन्टमा कन्भर्ट गर्नु पर्यो र पिसिटीको के गर्नु पर्यो त? स्क्वायर गर्नु पर्यो। त्यस्तै यता सेम तरिकाले अनइम्प्लोइडको नि नम्बर हामीलाई गिभनै हुन्छ, नम्बरबाट हामी के गरौँ? पर्सेन्ट निकालौँ, पर्सेन्टलाई के गरौँ त? स्क्वायर गरिदिउँ। अब यो त के गरेँ त मैले? नम्बर त हामीलाई के छ त त्यही टेबलमै गिभन छ, त्यसैबाट मैले के गरेँ त? दिएको एजुकेसन लेभल नम्बर र त्यसमा के पर्सेन्टेज, पर्सेन्टेजको स्क्वायर लेखेको छ। के गर् इम्प्लोइमेन्टको र अनइम्प्लोइमेन्टको छुट्टा छुट्टै। अब के गर्नु पर्छ त? पहिला percentage calculate, each of the education लेभलको के गर्नु पर्छ हामीले? पर्सेन्ट क्यालकुलेट गर्नु पर्यो। भनेको बिलो एसएलसीको कति दिएको छ त? 520 दिएको छ र टोटल दिएको छ। यति भएपछि हामी पर्सेन्ट निकाल्न सकिहाल्छौँ है। 520 डिभाइडेड बाई 820 इन्टु 100 गऱ्यो भने हाम्रो के आयो त? पर्सेन्टमा आयो है त। कति आयो त यो? 63.41 आयो। अब यसैलाई के गर्ने हो त? हामी स्क्वायर गरिदिने। यसैमा 63.41को स्क्वायर गऱ्यो भने के आयो त? यता यसैको स्क्वायर आयो। अब कन्टिन्युसली के गर्नु पर्छ? यसको पनि पर्सेन्ट निकाल्नु पर्यो। 200 डिभाइड बाई 820 इन्टु 100, 100 डिभाइड बाई 800 इन्टु 100 गरेर यसमा पर्सेन्ट निकालौँ र सेम तरिकाले यसमा पनि के गरौँ त? 30 डिभाइड बाई 80 इन्टु 100 र त्यसैको स्क्वायर गऱ्यो भने पर्सेन्टेजको स्क्वायर आयो। त्यस्तै 35 divided by 80 into 100 गऱ्यो भने यहाँ पर्सेन्ट आयो। 15 divided by 80 into 100 गऱ्यो भने यहाँ पर्सेन्ट आयो र त्यसैलाई स्क्वायर गऱ्यो भने के हो त? पिसिटीको स्क्वायर आयो। ल गरौँ त। यसरी के आयो त? क्यालकुलेट गर्दा पर्सेन्टेज आयो, पर्सेन्टेजको स्क्वायर आयो। यसमा पनि के आयो त? पर्सेन्टेज आयो, पर्सेन्टेजको स्क्वायर। पर्सेन्ट जहिले पनि के भयो त? नम्बर 820 थियो भने यसलाई पर्सेन्टमा कन्भर्ट गर्दा कति भयो त? 100% भयो। अब यसमा पनि के भयो? सेम तरिकाले भयो। अब हामीले के गरौँ त? आइक्युबी क्यालकुलेट गरौँ। आइक्युबी के को लागि क्यालकुलेट गरौँ त? फर्मुला आएकै नै छ। ई को लागि फर्मुला के थियो त? के 100 स्क्वायर माइनस समेसन पिसिटीको स्क्वायर भनेको पिसिटीको स्क्वायर भयो divided by 100 square K minus 1। के भयो त यो हाम्रो फर्मुला भयो। के त यसमा पनि के छ त? तिनवटाको भ्यालुहरू दिएको छ, 1 2 3। एजुकेसन लेभल कति छ त? क्याटेगोरी कति छ? तिनवटा छ। तिनवटा छ भने के 3 नै हुने भयो। 100को स्क्वायर 100 नै भयो। पिसिटीको यसको लागि के छ त? इम्प्लोइमेन्टको लागि 4764.54 डिभाइड बाई 100को स्क्वायर 3 माइनस 1 गर्दा 0.7853 भनेको कति आयो त? 78.53% हाम्रो के आयो त? आइक्युबी को लागि, एजुकेसनको लागि, सरी इम्प्लोइमेन्टको लागि आयो। आइक्युबी अनइम्प्लोइमेन्टको लागि निकालौँ। फर्मुला यही नै छ, के 100को स्क्वायर समेसन पिसिटीको स्क्वायर डिभाइडेड बाई 100को स्क्वायर के माइनस 1। अब के कति छ त यसमा पनि? 3 नै छ। 100को स्क्वायर 100को स्क्वायर नै छ। यो कति भयो त? 3671.875 भयो। त्यस्तै 100को स्क्वायर 3 माइनस 1 भयो, 0.9492 भने कति आयो त? 94.92। यसमा पनि के आयो त? यसमा पनि इम्प्लोइमेन्टमा भन्दा अनइम्प्लोइमेन्टमा कति आयो त? यसको पर्सेन्टेज बढी आयो। कति आयो त? 94.92% यसमा कति आयो त? बढी आयो। अब यही कुरालाई के गर्ने हो त? इन्टरप्रेट गरौँ है त।
यसरी यसमा पनि अगाडिको जस्तै के गर्न सकिन्छ, हामीले इन्टरप्रेट गर्न सक्यो। र यसरी के गर्न सकिन्छ त? आइक्युबीका क्वेसनहरू जस्तो सुकै क्वेसन पनि गर्न सकिन्छ। पर्सेन्टेज दिएको कन्डिसनमा अगाडिको जसरी गर्न सकिन्छ, पर्सेन्टेज दिएकै हुन्छ भने पर्सेन्टेज नदिएर नम्बर दिएको कन्डिसनमा पनि हामी के गर्छौँ? पर्सेन्टमा कन्भर्ट गर्छौँ। पर्सेन्टमा कन्भर्ट गरिसकेपछि फर्मुला, यही फर्मुला लाएर हामी के गर्छौँ त? जस्तो सुकै क्वेसन आए पनि 100% के हुन्छ त? एउटा क्वेसन आउने नै गर्छ। आइक्युबीबाट के हुन्छ? एउटा क्वेसन आउने नै गर्छ। पक्कै पनि अब तपाईँहरूले के गर्न सक्नुहुन्छ त? गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।